यो प्रहरीको पुरै हस्तक्षेप, यो त न्युडिटी हो नि, न्युडिटी छैन नि त्यति। मुर्दाबाद।
हामी जाँदैनौँ, हामी जाँदैनौँ, हामीलाई फाँसी चाहिन्छ। तपाईँले मलाई मेरो सास रोकिसक्यो, हट्नुहोस्। त्यो मोबाइल मेरो हात छोड पर्दैन, म अहिले फोन गरिदिन्छु, मन्त्रीलाई फोन गरिदिन्छु। हात छोड। मुर्दाबाद, जट। मलाई छुन मिल्दैन, म अझै अभियान जारी गर्छु।
यस्तो शान्ति आन्दोलनमा यस्तो हस्तक्षेप गर्ने के भन्ने, यस्तो कुरा पनि हुन्छ कहीँ?
मानव अधिकारको विरुद्ध हो, म सास फेर्न सकिरहेको छैन।
बलात्कारीलाई, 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 प्रहरी दमन, प्रहरी हस्तक्षेप, प्रहरी हस्तक्षेप।
पुरै हस्तक्षेप गरेर महिलाहरू प्रहरीले फर्मन दमन गरेर महिलाहरूमाथि हातपात गरेको छ। भोलि तिम्रा परिवारमा पनि, प्रहरीको परिवारमा पनि त्यस्तै किसिमको घटना घट्यो भने त्यस बेला तपाईँहरूको आँखा खुल्नेछ। त्यस कारणले गर्दाखेरि आज 72 वर्षको महिलादेखि 3 महिनाको बच्चासम्म बलात्कार हुँदाखेरि आज हामी सरकारलाई भनिरहेको छौँ कि संविधान संशोधन गरेर बलात्कारीलाई फाँसी दिने नीति तयार गरेर भन्दा आज महिलाहरू दिदीबहिनीहरूमाथि व्यापक प्रहरी दमन भएको छ, लाठीचार्ज भएको छ।
अबसम्म हाम्रो आन्दोलन जारी छ, जारी रहन्छ र हामी एउटा कुरा के पनि हामी प्रश्न पार्न चाहन्छौँ भने हामी बरु सडकमै सुत्न तयार छौँ। हामी सडकमा एक दिन होइन, दुई दिन होइन, 5 10 दिनसम्म लामबद्ध हुन तयार छौँ।
प्रहरीहरूको अनुशासन खोइ, महिलालाई निरन्तर दिएन राम्रोसँग।
तर तुरन्त सरकारले रिहाई गर्छ भने ठिक छ, होइन भने त्यसको निम्ति हामी थोरै मान्छे।
बिरामी बोल्न सक्छु, हजुरहरू बोल्न सक्नुहुन्न।
हाम्रो साथीलाई रिहाई गर, महिला हिंसा अन्त गर, केपी ओली मुर्दाबाद, नेपाल मुर्दाबाद, मुर्दाबाद।
भए पनि हामी छोड्नेवाला छैनौँ। फेरि यो विषयमा मैले के भन्नु भन्नुहोस् न, जो लायक छ उसलाई भनिन्छ, जबकि कसैले कुरा सुनेकै छैन भने के विषय भन्ने? बलात्कारलाई फाँसी दे भनेर हामीले गर्दाखेरि प्रहरीहरूले हाम्रा साथीहरूलाई लात्ताले हानेर घसिर्दै भ्यानमा लगेर लगियो भने यसको अनुशासन कहाँ गयो? कसलाई भन्ने, कसले सुन्छ? सुन्ने मान्छे को छ र सुनाउने यहाँ? को छ यहाँ? निर्दोषको सुनवाई गर्ने मान्छे को छ ल भन्नुहोस्, अगाडि आउनुहोस्। निर्दोष बलात्कारीको कुरा सुन्ने मान्छेहरू अगाडि आउनुहोस्, अनि भनिन्छ, अनि कथा सुनाइन्छ।